नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 को पावन अवसरमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हाम्रो एकदमै अत्यन्तै मिलनसार मित्र टेकनाथ गिरीज्यूले आज बाँसुरी बजाएर हजुरहरूलाई मनोरञ्जन दिँदै हुनुहुन्छ। कस्तो लागिरहेछ त टेकनाथजी हजुरलाई आज?
एकदम खुसी खुसी लागिरहेछ सर।
नेपालीहरूको महान चाडमा आफ्नो कला देखाउँदै हुनुहुन्छ।
नेपालीहरूको महान चाड बडा दसैँमा म आफ्नो कला एउटा त्यति पर्फेक्ट नभए पनि आफ्नो कला देखाउन पाउँदा धेरै खुसी लागेको छ।
ओके, आज के गर्दै हुनुहुन्छ त तपाईँले?
यसमा के भन्ने फेरि अब?
बाँसुरी बजाउँदै हुनुहुन्छ होइन?
बाँसुरी बजाउँदैछ।
ओके, के गर्दैछु भन्दै हुनुहुन्छ तपाईँ, बाँसुरी बजाउँदै हुनुहुन्छ, एज अ बाँसुरी वादकको रूपमा सबैलाई मनोरञ्जन दिँदै हुनुहुन्छ।
बाँसुरी बजाउँदै यसो मनोरञ्जन दिँदैछु।
हजुर।
ओके, कुन गीतहरू तपाईँले पस्किँदै हुनुहुन्छ त आज दर्शकहरूलाई? दुईटा गीत भन्दै हुनुहुन्थ्यो।
यो नमुची आमा दहीमा टिका र फुलफुटे सारीमा भन्ने गीत प्रस्तुत गर्दैछु।
ओके, तपाईँले एक होप तपाईँले नसिके तापनि आफै सिकेर पनि एकदमै राम्रो प्रस्तुति दिँदै हुनुहुन्छ होइन?
हजुर।
धेरै समयको अन्तरालमा।
आफै धेरै धेरै समयको अन्तरालमा तपाईँले दिँदै हुनुहुन्छ। Wish you all the best, एकदमै राम्रो गर्नु होला है।
अफ्रिकन DRC the Democratic Republic of कङ्गोमा सिकेको एउटा दसैँ सम्बन्धी गीत मैले बजाउने प्रयास गर्छु है त।
ओके, ल।
यता यो पनि आउँदैछ। बाजा पनि खतरा यो बाँसुरीमा टक्क जुम गरेर हान न।
टेकनाथजी, हजुरले एकदमै राम्रो दसैँ रिलेटेड नमुचे आमा दहीमा टिका नछरे जमरा भन्ने बाँसुरीमा धुन बजाउनु भयो।
भन्नु सर। हजुर। दहीमा टिका। हजुर
आशा छ हाम्रो दर्शक महानुभावहरूले एकदमै मन पराउनु भएको छ।
हजुर।
अझै पनि उहाँहरूको लागि के कोसेली छ तपाईँको? कुन गीतको धुन बजाउन चाहनुहुन्छ?
त्यति राम्रो कला त छैन, त्यही पनि म फुलफुटे सारीमा भन्ने गीत चाहिँ प्र्याक्टिस गर्छु है त।
फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, यही हो गीत?
पारी छोरी मलमलको। यही हो, यही हो सर।
ओके, यो गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
ल। नै एउटा रोमान्टिक्सको लागि मात्र,
अब रोमान्टिक
रमाइलो।
रमाइलोको लागि मात्र, रमाइलोको मात्र।
रमाइलोको लागि मात्रै गाउन चाहनुहुन्छ, कसैलाई डेडिकेट गर्न?
हजुर हजुर।
ओके, ल धन्यवाद।
छैन, हजुर सर।